हो चुरो लाउने हात यो भाइलाई चुरा चोरेर लाउनु पर्ने हात अलक्षिणा चुरा चोर्नु पर्ने लाज नलागे नकचारी भाइलाई चुरा चोरेर लाउनु पर्ने हात दिउँ हात।
आया दुख्यो।
तैँले मलाई यो गाउँमा मुख देखाउन लायक बनाइनिस्। भन् भाइलाई चुरा चोर्न किन पाएस् भन्। ए तैँले मलाई भनेको भए म तँलाई चुरा लिएर लगाइदिन्थेँ।
हो त, यदि मेरो चुरा चोर्न पठाएको भए यसो मेरो किन लगाइ भन, किन लगाइ?
मलाई त केही थाहा नै छैन, कहाँदेखि ल्यायो कि? होइन मम्मी, मैले भाइलाई चुरा चोर्नु पठाएको होइन। कहाँबाट ल्यायो मलाई थाहा पनि छैन, कसको चोरा पनि थाहा छैन।
चोर्न पठाएन भन्छस्, चोर्न नपठाएको भए खाना पकाउँदा पकाउँदा किन भइयोस्?
भाइ कराएको सुनेर मागे।
ए कुरा त्यस्तो पो हो, भाइले नलाउने मान्छे कस्तो चोर्छ चुरा?
भयो मम्मी, बरु म चुरा झिकेर दिन्छु।
अर्का चुरा चोरेपछि दिन त पर्यो त। त यहाँ तैँले चुरा चोर्ने अहिलेदेखि कसले सिकायो तँलाई चुरा चोर्ने? हँ? कसले सिकायो तँलाई चुरा चोर्ने? भन्, चुरा चोर्ने अहिलेदेखिबाट नालायक त फटा। हँ?
मम्मी बिन्ती छ, भाइलाई नकुट्नु, बरु म चुरा छराएर दिन्छु।
अर्का चुरा चोरी दिन त पर्यो नि।
मम्मी मेरो कारणले भाइलाई नकुट्नु, बिन्ती छ, बरु म घरबाट निस्किन्छु।
पर्खिल, अझ घर छोडेर जान्छु भन्छस्, यो सब तैँले गर्दा भएको। नानी तपाईँ कतिखेर आइपुग्नु भयो?
किन तपाईलाई अचम्म लाग्यो? वाह भाउजू वाह, वाह भाउजू, तपाईले धेरै राम्रो काम गर्दै हुनुहुन्छ।
एक्काइसी अगाडि देखिनु भयो नानी, के कति कामले आउनु कुन्नी?
धेरै कुरा मोड्न नखोज्नु भाउजू, तपाईँ कहिले पनि सुध्रिनु भएन। आफ्नो माइत आउन पनि तपाईँलाई भनेर आउनु पर्ने?
मैले के काम बिगारेर त्यस्तो सुध्रिनलाई?
अझ के काम बिगारे भन्नुहुन्छ भाउजू? तपाईँलाई अलिकति दया माया पनि छैन? आखिरमा तपाईँले सौतिनी व्यापार देखाएरै छोड्नुभयो भाउजू। आखिरमा यो बच्चाको जिन्दगी पनि मेरो जस्तै हुने भयो होइन? त कति अभागी भएर जन्मिस् भुमा। भुमा, न त तैँले सानामा आमाको माया पाइस्, न त पढ्न नपाइस्।
यदि तिमीलाई त्यस्तो लाग्छ भने तिमी सँगै लगेर जाऊ तिम्रो भदैनीलाई।
ए त्यसो भए मैले लग्नु पर्ने?
फुपू मलाई पनि तपाईँसँगै लिएर जानु न है। भयो फुपू, मेरो लागि नलड्नु अब।
होइन भुमा, मेरो सास रहन्जेलसम्म म तँलाई दुःख हुने दिने छैन। म छु नि भुमा तेरो लागि। मलाई पनि कुनै बेला यस्तै गरेकी हुन् भाउजूले। मका पनि कति पातलो। ल अहिले सालको मका त सबै स्यालेर बाँदरले खाएर सक्दो रहेछ। के खाने होला यो साल? कति सानो मका हो।
ए घाँस पनि कस्तो पातलो छ, कहाँ काट्ने होला। ए घाँस मका पनि ढल्या रहेछ, यतिनिर काट्नु पर्यो। ए तिज पनि आउन लाग्यो, के किन्ने होला, भाउजूले के किनिदिनुहुन्छ होला। ए योचोटि त मैले कुर्ता सुरुवाल किन्नु पर्ला। हे हाम्रा बाले दिएको दाइजो थाला र बटुकी झाले माले गाई, थाला र बटुकी झाले माले गाई। पहिलाका गीत कति राम्रा हुन्थे, आजभोलि गीत पनि के आएको नि, मकैबारी दर्याम दर्याम रे, त्योभन्दा त पहिलेकै भाका राम्रा थियो। हे सानो सानो काँकरीको बिरुवा, सिमसिमे पानीमा सारम्बरीलाई, सिमसिमे पानीमा सारम्बरीलाई। ए भारी पनि कति न अझै पुगे छैन, घाँस पनि थोरै छ। आया यस्तो पेट दुख्यो, भोक लाग्यो, घर पाक्यो कि नै, भाउजूले खाना बनाइदिनु पर्छ कि नै, छिटो छिटो काटेर पुऱ्याएर जानु पर्यो, स्कुल पनि जानु छ। ए भारी पनि अब थोरै छ पुग्ने, कस्तो भोक लाग्यो जस्तो भए, पेट पनि दुख्या दुख्या जस्तो भए। ए दुधे मकै खाएर पेट भर्ने हो कि क्या हो, साह्रै भोक लाग्यो। ए पो खाने हो कि क्या हो। ए यो मका पनि सानो छ, ए यो रहेछ, यो ठुलो रहेछ, ए भाँचेर खाइहाल्ने हो, कस्तो भोक लाग्यो। ए यसमा गिरा लाग्यो रहेछ भने जस्तै भयो मलाई त, मिठो भयो।
ए अहिले त मकै पनि कति पातलो हो, सब स्याल बाँदर सब खाइसकेका रहेछन्। ए बाँदरले खायो होला मकै भने त घरकै बाँदरले रहेछ मकै सकेको।
होइन भाउजू,
के को होइन, के हो यो पछाडि लुगाको हातमा? के हो त यो हातमा?
होइन भाउजू, घाँस काट्दा भोक लागेर आज मात्रै खाएको हो भाउजू, भोकले साह्रै पेट दुखेर खाएको हो भाउजू।
अझ नाटक गर्छौ? स्यालले सक्यो होला भने त तिमीले सकिरहेछौ खाएर।
बिन्ती भाउजू, मलाई यस्तो आरोप नलगाउनुहोस्, बाँदर र स्यालले खाएकै हो, मलाई घाँस बोक्न त हुन्छ भनेर मात्रै खाएको हो भाउजू।
धेरै बहाना नगर, तिम्रो हातमा छ सबुत। छिटो घर जाने, घाँस सास लगेर खानासाना पकाएर रेडी पार्ने, म मकै हेरेर आउँछु।
भाउजू तपाईँहरूले पनि खाना बनाइदिए भए हुन्थ्यो नि, मलाई स्कुल जान ढिला हुन्छ।
स्कुल सिस्कुल जानु परेको छैनन्, जति स्कुल गए पनि तिम्रा पक्का जुठो भाँडा माझ्नु पर्ने तिमीलाई।
नाइ भाउजू, तपाईँले त्यस्तो भनेर कहाँ हुन्छ, म आज जसरी पनि स्कुल जाने हो।
पक कसरी स्कुल जाँदै रहेछस् म पनि हेरौँला।
कस्तो भयो, भाउजूले खाना पकाइदिएको भए पनि हुने नि, स्कुल जान छिटो त हुन्थ्यो। कस्तो ढिलो भयो होला झन्, किन आगो नबोल्या होला। यति त ठिकै हुन्छ होला। ए आगो त बुतेछ।
रमा, ए रमा, हैन कोही छैनन् कि यो घरमा? आगो पनि पुत्योल छ, चप्पल पनि छ। रमा।
को हो? हजुर म भित्र छु। को हो? ए माया पो आइरहेछ, धेरै पछि देखिस् त, के छ के हालखबर, सन्चै छस्?
ठिकै छ, तेरो के छ? सन्चै छस् त पनि?
ए मेरो पनि ठिकै छ। अझै त कहाँबाट आइस् के?
कहाँबाट आउनु नि, तेरो माया लाएर आएको नि।
ए हो र, आ त मेरो घरसम्मै आइपुगिस् त।
ए रमा, के भएको छ तँलाई आजभोलि? किन स्कुल जान्नेस्? जाम स्कुल।
पख न पख, बसेरै कुरा गरौँ ल, म पिर्का लिएर आउँछु।
ए ल ल
बस्न माया, बस, बसेरै कुरा गरौँला।
ल ल हुन्छ नि। तँलाई त म स्कुल जाम भन्न आएँ, त स्कुल नआएको धेरै भयो। स्कुल जान्नेस् त आजभोलि?
जाने त हो माया, स्कुल जाने मन नभएको कहाँ हो र? तँलाई थाहै छ भाउजूको बानी कस्तो छ भनेर।
के तेरो भाउजू कति चण्डाल नि है, त्यो त स्कुल नगए त तेरो भविष्य बिग्रिँदैन र? स्कुल त जानु पर्यो नि।
अब के गर्नु त? हेर्न माया, मेरो भाउजूले मैले जति काम गरे पनि देख्दैन, आफूभरि खालि टिकटक बनाएर बस्नुहुन्छ। अनि आफै भन् त म कति बेला स्कुल जाम?
के तेरो भाउजू त कति छुच्ची नि। के तेरो भाउजू जस्तो मेरो भाउजू भएको भए त कपाल सपाल जग्गा लगाइन्थेँ म त।
अँ भने जस्तो छ र। हे माया, भने जस्तो सजिलो कहाँ हुन्छ र छोरी मान्छेको कर्म। भोलि भाउजूले निकाल्दैछ कहाँ जाने नि?
या भाउजूले निकाल्दा जाने नि पहिला।
होइन माया, कहाँ नि भन्छस् तैँले?
होइन भाउजू, रमाको त्यत्तिकै हालखबर बुझ्न आया।
के हो नानी, काम नगर्ने मान्छे त बिहा लिएर बस्ने? खाना पकाउनु छाडेर के को बिहा लिएर बस्या? जाऊ छिटो खाना पकाउन।
ल ल रमा, म पनि घर जान्छु त है।
ल त माया, भाउजूले यस्तो भन्नु भनेर चित्त नदुखाएस्, आउँदै गर्नेस्, तँलाई थाहा छँदै छ त भाउजूको बानी।
ल ल रमा, म पनि गएँ है, फेरि तेरो चण्डालनी भाउजूले सुन्लिन् नि।
हुन्छ ल ल माया, राम्रोसँग गइस् स्कुलमा, सरहरूले सोध्नुभयो भने बिरामी छ भन्दैस् ल।
ए ल ल हुन्छ, नरो न पागल नि, सब ठिक भइहाल्छ नि। ल ल म पनि गएँ है।
ल ल।
बिचारी रमा, यसको भाग्य पनि कस्तो होला के।
ए मैले त भात उस्याएको थिएँ, कस्तो भयो होला, भात हेर्न जान्छु। ला भात त जलेछ, भाउजूले त मार्छिन् अब।
के गर्न जस्तो भयो? ए रमा, नानी भात जल्यो क्या त्यहाँ?
हजुर भाउजू, गोइठा कहाँ छ त्यो त्यही गोर्ना होला।
खै खै म हेर्छु, यिनले पक्कै भात जलाइन् क्या। के गर्न जस्तो छ यहाँ? ल भात त जलेछ। किन यो भात जलायो? यो भात तिमीले मात्र खाइसक्नु पर्छ, मेरो घरमा सस्ता चामल छैन तिमीले भात जलाएर फाल्ने। भात पकाउने बेला दारा देखाएर गफ गर्न आएपछि भात जल्यो त पर।
भाउजू, मैले जानी जानी भात जलाएको होइन, मलाई एकचोटि माफ गरिदिनुहोस्। भाउजू, पर्दैन यो जलेको भात सबै म खान्छु, म तपाईँलाई राम्रो पकाइदिन्छु।
चाहिँदैन मलाई तिम्रो भात, निस्किहाल मेरो घरबाट।
भाउजू बिन्ती छ, मलाई घरबाट ननिकाल्नुहोस्, मेरो जाने ठाउँ कहाँ छ र भाउजू? मेरो हजुरबाहेक अरू को छ र? म कहाँ जाऊँ भाउजू, म कहाँ जाऊँ?
मलाई थाहा छैन, तिमी जहाँ गए जाऊ, कोहीले किन जाने तिमी? तिम्रो पोइका गाडीमा भात जलाएर फाले।
भाउजू मलाई एकपटकलाई माफ गरिदिनु, अब यस्तो मबाट गल्ती हुने छैन भाउजू।
थाहा छैन मलाई, तिमी जहाँसुकै जाऊ।
म कहाँ जाउँ, म कहाँ जाने होला?
लौ तिम्रो छाल लैजाऊ।
हे भगवान, यो मलाई कस्तो भाग्य दिएर जन्म दिनुभयो। अब म कहाँ जाने?
रमा त किन मर्न खोजिस्? के भयो तँलाई?
म के गरौँ त? मलाई भाउजूले घरबाट निकालिदिन्छ। म कहाँ गएर बस्ने? म के गर्ने? अनि नमरेर म के गरौँ त?
होइन त मरेर के पाउँछिस्? मरेर समस्याको समाधान हुन्छ?
नमरेर म के गरौँ त? त आफै पनि म कहाँ जाऊँ? त आफै पनि म के गरौँ?
मर्नुभन्दा त बिहे गर।
नमरेर म के गरौँ त? मलाई यस्तो अवस्थामा कसले लग्छ?
म गर्छु अजयसँग कुरा। हेलो अजय, यदि रमालाई माया गर्छौ भने चौखोलाको ड्याममा आऊ
हेलो, माया भन, सुनिरहेको छु। रमालाई माया गर्छु नि माया।
छिटो।
किन, के भयो रमालाई?
यहाँ रमा मर्न खोजिरहेछ, यहाँ तिमी छिटो आऊ।
ए ल ल, म आइहालेँ है।
हिँड्नमा मेरो घर अजय आउँदैछ।
भुमा, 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 तँलाई के भयो भुमा? भुमा, तँलाई
भुमा, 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 भुमा।
आइया छ के? आइया छ ना।
म सुरेश,